बुद्धको शरीरबाट बहुत तीव्र सुगन्ध निस्किन्थ्यो। लाओत्से हाउसमा, पुरा लाओत्से हाउसमा सुगन्ध छ एउटा। मेरो कोठामा मैले मार्बल किन राख्न लगाएँ भने मार्बलले एनर्जीलाई हजारौँ वर्षसम्म प्रिजर्भ गर्छ। त्यस कारणले मैले बोल्ने ठाउँमा सबै ठाउँमा मार्बल लगाऊ भन्नुभएको थियो। उहाँको मार्बल लगाइएको थियो। त्यो सबै मार्बल पछि चिजल गरेर यिनीहरूले फालिदिए त्यो हटाउनलाई। बट स्टिल लाओत्से हाउसमा, पुरा लाओत्से हाउसमा सुगन्ध छ एउटा। म ओसो शरीर छोडिसकेपछि पनि एकचोटि गएको छु, त्यहाँ सुगन्ध छ, अहिले पनि सुगन्ध छ। त्यो कम कम भयो होला, अहिले त मलाई जानै दिँदैन, त्यो कम भयो होला, तर छ, त्यो हराउँदैन, त्यो हराउँदैन। त्यस कारणले बुद्धको शरीरबाट बहुत तीव्र सुगन्ध निस्किन्थ्यो। बुद्ध साहित्यमा पढ्नु होला। अनि बुद्ध जुन जुन घरमा बस्नुहुन्थ्यो, त्यो पहिला उहाँको विहार बन्यो कहाँ भने वेणुवन विहार। बिम्बिसार राजाले दिए आफ्नो बगैँचा, बाँसको वन थियो, वेणु भनेको बाँस, त्यसको वन थियो, त्यसमा पोखरी पनि थियो, नागार्जुन वनै जस्तो थियो, बहुत राम्रो थियो। त्यसमा बुद्ध विहार बन्यो। बुद्धको जुन कुटी बन्यो त्यो बेला त साधारणै घर बन्यो। त्यो कुटीमा बुद्ध वर्षावास गर्नुभयो। वर्षावास पनि 3 महिना बस्नुहुन्थ्यो। जो वर्षाका 3 महिना हुन्छन्, असारदेखि 3 महिना बस्नुहुन्थ्यो एकै ठाउँमा। 9 महिना त घुम्नुहुन्थ्यो बुद्ध, 3 महिना चाहिँ वर्षावास गर्नुहुन्थ्यो, एकै ठाउँमा बस्नुहुन्थ्यो रेनी सिजनमा। अहिले पनि बुद्ध भिक्षुहरू गर्छन् त्यो। 3 महिना त्यो कोठामा बस्या हुनाले जब बुद्ध जानुहुन्थ्यो तब त्यो गन्ध जान्थेन, गन्ध बसि नै राख्थ्यो। अनि वैशालीमा आम्रपालीले दिए आफ्नो विहार आम्र वन, त्यसमा उहाँको बन्यो, त्यसमा पनि वर्षावास गर्नुभयो। 3 महिना बस्दाखेरि त्यो कोठा पनि सुगन्धित हुन्थ्यो। अनि बुद्ध गएपछि पनि सुगन्ध जान्थेन। अनि के भयो भने श्रावस्तीमा पनि भयो, श्रावस्तीमा पनि जहाँ जहाँ बुद्धले वर्षावास गर्नुभयो त्यो सबै घरको नाम गन्धकुटी राख्यो। गन्धकुटी किनभने त्यो सुगन्धित रहन्थ्यो, त्यसमा अरू कोही बस्थेन। बुद्ध गएपछि अरूलाई बस्ने एलाउड थिएन, त्यसलाई पूजाको रूपमा, ध्यानको रूपमा युज गर्थे मान्छे, त्यहाँ गन्ध हुन्थ्यो। त्यस कारणले त्यो सबै श्रावस्तीमा पनि जुन उहाँको जुन खण्डर छ, अब त्यो घर छैन, त्यो खसिसकेको छ, तर त्यसको नाम अनाथ पिण्डकले बनाएको थियो त्यो आश्रम, त्यसको नाम पनि गन्धकुटी छ। किनभने त्यहाँ सुगन्ध अब अहिले पनि छ त्यो सुगन्ध still, but you have to be very sensitive. किनभने अहिले धेरै त्यसलाई बिगार्ने काम भइसके, मान्छे त्यहाँका इँटै चोडिदिए, त्यहाँका त श्रावस्तीको त इँटा चोडेर मान्छेले घर बनाए होइन। अब त्यहाँ जुत्ता लिएर मान्छे हिँड्थे। अहिले त अलिक धम्मपालपछि अलिकति सुरक्षित भएको छ। धम्मपाल भन्दा अगाडि त त्यहाँका इँट लिएर मान्छेहरूले घर बनाए होइन, त्यहाँ जुत्ता लिएर मान्छेहरू खेल्थे। धम्मपालले आएर त्यसो रिभाइभ गरे हो। त्यस कारणले सुगन्ध कम भयो, बट त्यो सुगन्ध धेरै गहिरो ध्यानमा जानुभयो भने अहिले पनि फिल गर्नुहुन्छ, अहिले पनि छ त्यहाँ। 2600 वर्ष भइसक्यो होइन, अहिले पनि बाँकी छ। त्यही कामले गर्दाखेरि जब अनागरिक धम्मपालले सारनाथमा बुद्ध मन्दिर बनाउनु भयो, जहाँ धर्म पहिलो धर्म पर चक्र पर जहाँ बुद्धले पहिलो उपदेश दिनुभएको थियो पञ्चभद्रलाई, त्यो मन्दिरको नाम उहाँले गन्धकुटी विहार राख्नुभयो। त्यही कारणले, किनभने बुद्ध जहाँ बस्थे त्यहाँ सुगन्ध, गन्धकुटी नै हो। त्यो सबै घरको नाम गन्धकुटी थियो। अब अहिले त्यो घरहरू सब हराइसक्यो, थाहा छैन, कहीँ पनि छैन। खालि सारनाथको चाहिँ, सरी, श्रावस्तीको चाहिँ त्यो ठाउँ छ, ठाउँ छ होइन, तर घर त छैन, ठाउँ छ, त्यहाँ रिस्टोर गरेर राखेको छ। यदि घर भइदिया भए, त्यसलाई सुरक्षित राखेको भए, त्यो जो 12वीं शताब्दीमा जो अट्याक भयो, त्यो सारा बुद्ध विहारहरू जलाइयो। अहिले पनि जानुभयो भने कुशीनगरमा हेर्नुहुन्छ, जलायो, इँटाहरू बालेकै, काठहरू बालेकै चिन्थ्यो सबै। नालन्दा जलाइयो, श्रावस्ती जलाइयो, त्यसले यो नष्ट हो। त्यो कोठाहरू स्थान मात्रै राम्रोसँग राखेको भए अहिले पनि त्यो सुगन्ध हुन्थ्यो। र बुद्ध पुरुषको शरीरमा, ओशोको शरीरमा बढी सुगन्ध थियो, यो लाखौँ व्यक्तिले फिल गरे। र उनीहरूले कोसिस के गरे भने सन्यासीहरूले त्यो सुगन्धलाई बनाउने प्रयास गरेँ, यो बताउँछु म। अब शरीर बुद्धको, ओशोको शरीरमा सुगन्ध छ, त्यस्तो सुगन्ध बनाऊ, यो प्रयास भयो। यसमा अहिले पनि एउटा महिला हुनुहुन्छ जो बस्नुहुन्छ, मनालीमा बस्नुहुन्छ, उहाँको नाम अहिले मैले बिर्सेँ, नाम याद छ? काठमाडौँ आउनु भएको थियो नि, निरूपामा। निरूपामाले अहिले पनि त्यो सेन्ट बनाउनुहुन्छ, मलाई पठाउनुहुन्छ त्यो बनाएर, होइन? पुनः पनि बनाउनुहुन्थ्यो। त्यो प्रयास भयो कि भगवानको शरीरको सुगन्ध निकालौँ। अनि के गर्यो भने त्यसमा चन्दन, श्रीखण्ड, इक्युलिप्टस अनि केसर यो सब हालेर बनाउने प्रयास भयो। त्यसमा 60% प्रयास सफल भयो।